अमेरिकी सहायक विदेश मन्त्री नल्यान्ड दुई दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउनुहुँदै द्विपक्षीय सम्बन्ध र आर्थिक सहयोगबारे उच्चस्तरीय भेटवार्ता हुने। कुष्ठरोग निवारण भएको झण्डै 1.5 दशक हुँदा पनि वार्षिक 2500 नयाँ बिरामी थपिने गरेको तथ्याङ्क। सरकारी नारा भन्छ कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं। भारतमा बीबीसीको वृत्तचित्र इन्डिया the Modi क्वेश्चनमा लागेको प्रतिबन्ध विरुद्धको आवाज बढ्दै वृत्तचित्र हेरेको आरोपमा कैयौं विद्यार्थी पक्राउ। र एफए कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी, रिडिङ 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
अमेरिकी सहायक विदेश मन्त्री भिक्टोरिया नल्यान्ड दुई दिने औपचारिक भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएपछि पहिलो उच्चस्तरीय भ्रमण हुन लागेको हो। नल्यान्डको भ्रमण अमेरिका र नेपाल बीचको द्विपक्षीय सम्बन्ध, आर्थिक सहयोग लगायतका विषयमा केन्द्रित हुने बताएको छ। नल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री विमला राई पौड्याल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने तय भएको छ। नेपालमा लोकतन्त्रलाई थप मजबुत बनाउन, मानव अधिकारको अवस्था सुदृढ गर्न तथा शरणार्थीको अवस्थाबारे बुझ्न नल्यान्डको भ्रमण केन्द्र हुने अमेरिकी दूतावासले जनाएको छ। नल्यान्ड भ्रमणको केही दिनपछि युएसआइडीकी प्रमुख समान्था पावरले पनि नेपाल भ्रमण गर्ने कार्यक्रम छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता कार्यान्वयन वासिङटनको प्राथमिकतामा रहेको बताएको छ। एमसीसी परियोजना अन्तर्गत नुवाकोटको रातामाटी र दाङमा ट्रान्समिसन लाइन निर्माण र सडक सञ्जाल विस्तारका काम भइरहेका छन्।
नेपालमा प्रत्येक वर्ष 2500 जना कुष्ठरोगका बिरामीहरू थपिने गरेको सरकारी तथ्याङ्क छ। कम सर्ने सामान्य सरुवा रोगका रूपमा लिइएको कुष्ठरोग निवारण भएको घोषणा गरिए पनि वर्षेनी बिरामीको संख्या भने वृद्धि हुँदै गएको छ। नेपालका 16वटा जिल्लाहरू अझै कुष्ठरोग मुक्त हुन बाँकी रहेको तथ्याङ्क छ। झापा, मोरङ, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, परासी, रूपन्देही, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम जिल्लामा कुष्ठरोग निवारण हुन बाँकी रहेको छ। स्वास्थ्य सेवा विभागका कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता व्यवस्थापन शाखाका प्रमुख विशेषज्ञ डाक्टर प्रसन्न नापितले विगतमा 11 जिल्लामा यो रोगका बिरामी रहेको भनाइराख्दै चालु आर्थिक वर्षमा 16 जिल्लामा यो रोगका बिरामी भेटिएको बताउनुभयो। यसै सन्दर्भमा हामीले डाक्टर नापितसँग कुष्ठरोग कस्तो प्रकारको रोग हो र रोग लागेमा उपचार विधि के हुन्छ भनी सोधेका छौँ।
यसले विशेष त हाम्रो स्नायु र छाला दुई अङ्गमा चाहिँ प्रभाव गर्दछ शरीरको। अब विद्यमान अवस्था हेर्दाखेरि अब अहिले हामी चाहिँ कुष्ठरोग निवारणको स्टेटमा छौँ। निवारण भन्नाले प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कममा भेटिनु नयाँ पत्ता लाग्नुलाई निवारण भनिन्छ। अहिले चाहिँ हाम्रो त्यसलाई चाहिँ ठ्याक्क प्रकोप दर पनि भनिन्छ, प्रिभ्यालेन्स रेट। अब विगतको जुन यो 2000 सनमा भन्दाखेरि 2010मा हामीले निवारणको स्टेट निवारणलाई मतलब कायम गरेका थियौँ। त्यसकारण बिस्तारै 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 चाहिँ केस पत्ता लाग्ने र रोगको दर पनि बढ्दै गएको भन्ने कुरा आएको छ।
निवारणको घोषणा भइसक्दा पनि फेरि किन बढ्दै गएको अवस्था, के कमजोरी भयो देखियो?
हजुर, अब निवारण हाम्रो सोच अथवा दृष्टि भनेको लेप्रोसी फ्री नेपाल, लेप्रोसी नेपालबाट उन्मूलन नै हुनुपर्छ भन्ने कुरो छ। तर अब यो कस्तो रह्यो भने एक्टिभिटिजहरू बिस्तारै घट्दै गर्दै जानु, त्यही अनुसारको बजेटहरू पनि कम कम हुँदै हुँदै जानु, त्यसमाथि कोभिडले प्रभाव पर्नुले गर्दाखेरि हामीले चाहिँ निवारण स्टेटमा चाहिँ राख्न कायम भयौँ, तर उन्मूलन चाहिँ गर्न सकेनौँ। अब यसको लागि एउटा लास्ट पुस गर्न चाहिँ पर्ने जस्तो देखिन्छ। एउटा यस्तै हो, जुन जुन रोगहरू चाहिँ निवारण भनेर बस्यो त्यही रोगले एक दुईपल्ट चाहिँ कस्तो हुन्छ भने यो समाजमा त्यो स्वाट्ट फैलिएर अनि बढ्ने अवस्था पनि रहेको देखियो। त्यस कारणले चाहिँ हामीले उन्मूलन गर्न जरुरी छ। त्यही भएर चाहिँ नयाँ नयाँ कार्यक्रमहरू, इनिसिएटिभ र नयाँ प्रकृतिको कार्यक्रमहरू र अब आएर चाहिँ जिल्लासँग मात्र टार्गेट होइन, टोटल जुन यो पालिकाहरूसँगै, चाहे गाउँपालिका होस्, चाहे नगरपालिका होस्, चाहे उपमहानगरपालिका होस्, पालिकासम्म पुग्ने गरी कार्यक्रमहरू ल्याउनु जरुरी छ। अब चाहिँ बिरामी अब हस्पिटलमा आएर जताउने भन्दाखेरि पनि हामी नै बिरामीसँग पुग्ने सक्रिय रूपमा हामीले चाहिँ खोजी गरेर कुष्ठरोगलाई पहिला सकेसम्म ज्यादै पत्ता लगाउने अनि पत्ता लगाइसकेपछि यो समाजमा कुष्ठरोग फैलावटबाट रोक्नु जरुरी देखिन्छ।
कुष्ठरोग कसलाई लाग्यो भने यसको उपचार विधि के हुन्छ?
अब उपचार कस्तो छ भने अब कुष्ठरोगको प्रकार हेरिकन उपचार हुन्छ, कस्तो खालको छ, हामी सुरुमै अवस्थामा पत्ता लगायौँ कि वा अपाङ्गता भइसकेपछि पत्ता लगायौँ, त्यसमा पनि भर पर्छ। कुष्ठरोगको एउटा हामीले बहु भनौँ औषधि होइन, एमडिटी भन्छौँ, मल्टिपल ड्रग थेरापी, जसमा 3वटा औषधिहरू हुन्छन्। त्यो नेपाल सरकारले फ्री रूपमा सबैजनालाई दिएको छ, निःशुल्क रूपमा। जब कुष्ठरोग पत्ता लाग्छ, पत्ता लागेपछि कसैलाई 6 महिना औषधि खुवाए पुग्ने भने कसैलाई 1 वर्ष वा सोभन्दा माथि एमडिटी उपचार निःशुल्क रूपमा पाइन्छ। अब जस्तै कोही कोहीलाई रियाक्सन आउन सक्छ, रियाक्सन आएपछि अब त्यही अनुसारको चाहिँ अलिकति ठुलो हस्पिटलमा गएर म्यानेज गर्नुपर्ने हुन्छ। कोही कोही अपाङ्गता भइसकेपछि पत्ता लाग्छन्, त्यसको लागि छुट्टै पुनर्स्थापना केन्द्र, पुनर्स्थापना सेवाहरू जस्तै शल्यक्रियाहरू पनि जरुरी पर्न सक्छ। त्यस कारण यसको चाहिँ अब स्थिति हेरिकन चाहिँ उपचार हुने गर्दछ।
यसैबीच कुष्ठरोग अन्त्यका लागि आजैबाट पहल गरौं भन्ने सरकारी नाराका साथ आज 70औं कुष्ठरोग दिवस मनाइँदैछ। नेपालमा 2066 सालमा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। निवारण घोषणा गरिएको करिब 1.5 दशकको अवधिमा समेत कुष्ठरोगीका बिरामी प्रत्येक वर्ष बढ्दै गएका छन्।
काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले आज काठमाडौँको माइतीघरमा मण्डलामा मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गर्दैछ। काठमाडौँ महानगरपालिकाले अदूरदर्शी स्वेच्छाचारी ढङ्गले सडक छेउका सम्पत्ति भत्काएको भन्दै सो समितिले विरोध गर्न लागेको हो। क्षेत्राधिकार बाहिर गएर जबरजस्ती महानगर प्रहरी प्रयोग गर्ने, सडक खुलाउने र विस्तार कार्यको विरोधमा दिउँसो 2 बजेदेखि प्रदर्शन हुँदैछ। पूर्व सूचना जानकारी नदिई निजी घरहरूमा प्रवेश गरेर महानगरपालिका र मेयर शाहले ज्याजती गरेको आरोप लगाइएको छ।
प्रतिनिधि सभा अन्तर्गत रहेका संसदीय समिति गठनमा केही समय लाग्ने देखिएको छ। प्रतिनिधि सभाले नयाँ नियमावली बनाउन लागेकाले समिति गठनमा केही ढिलाइ हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। नयाँ नियमावली निर्माणका लागि प्रतिनिधि सभाबाट मस्यौदा समिति गठन भएको छ। नयाँ नियमावली तयार पार्न समितिलाई 15 दिनको समय दिइएको छ। समितिले तयार पारेको नियमावलीको मस्यौदा संसदबाट पारित भएपछि मात्रै आगामी प्रक्रिया सुरु हुने धमलाको भनाइ छ। मिनी पार्लियामेन्टका रूपमा हेरिने संसदीय समितिको कानुन निर्माणमा ठूलो भूमिका रहने गरेको छ। यसअघि प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति र 2वटा राष्ट्रिय सभासँग संयुक्त समिति गठन गरी 12 समिति थिए। अबको संसदमा समिति कस्तो बनाउने, कति रहने, काम कर्तव्य कस्तो रहने लगायतका विषयमा नयाँ नियमावलीले निर्देश गरे अनुसार गठन हुने संसद सचिवालयले जनाएको छ। गत पुस 25 गते सुरु भएको पहिलो संसद अधिवेशन यता हालसम्म 5 बैठक बसेका छन्।
धनकुटामा जारी महोत्सवमा भिड अनियन्त्रित हुँदा घाइते भएका 30 मध्ये 16 जनालाई थप उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइएको छ। अन्य 2 जनालाई विराटनगरमा र बाँकी 12 जनाको धनकुटाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। धनकुटा 5 स्थित तल्लो टुँडीखेलमा उद्योग वाणिज्य सङ्घले आयोजना गरेको एभोकाडो तथा 5औं धनकुटा महोत्सवमा गायक प्रमोद खरेलको साङ्गीतिक प्रस्तुति हुनुअघि करिब राति 8:30 बजे सो घटना भएको हो। घाइते मध्ये 17 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी प्रमुख लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। मुस्किलले 3000 अटाउने क्षमता रहेको टुँडीखेलमा आयोजकले दर्शकको भिड व्यवस्थापन गर्न नसक्दा घटना भएको जनाएको छ। अत्यधिक भिड रहेको अवस्थामा महोत्सवको दुवैतर्फको गेट बन्द गरिएको थियो। दर्शकले ठेलमठेल गर्दा सुरक्षाकर्मीले लाठी चार्ज समेत गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा सरकारले प्रतिबन्ध लगाएको बीबीसीको वृत्तचित्र इन्डिया the Modi question हेरेको आरोपमा कैयौं विद्यार्थीलाई पक्राउ गरिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सन् 2002मा भएको गुजरात साम्प्रदायिक दङ्गामा प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिकाका बारेमा चित्रण गरिएको वृत्तचित्र हेरेको आरोपमा नयाँ दिल्ली सहितका ठाउँमा ल्यापटप, फोन सहित ठूलो संख्यामा विद्यार्थी पक्राउ परेका छन्। दिल्लीमा 24 विद्यार्थी पक्राउ परेको अल जजिराले जनाएको छ। सरकारले वृत्तचित्र प्रसारणमा प्रतिबन्ध लगाए पनि विभिन्न माध्यमबाट वृत्तचित्र हेर्नेको संख्या बढेको बताइएको छ। गैर भाजपा समर्थित विद्यार्थी संगठनले विभिन्न विश्वविद्यालयमा वृत्तचित्र प्रसारण गरिरहेका छन्। बीबीसीको वृत्तचित्रले आफ्नो मुलुकको छवि बिगार्ने कोसिस गरेको भन्दै भारतको सूचना एवं प्रसारण मन्त्रालयले वृत्तचित्रमा प्रतिबन्ध लगाएको हो। वृत्तचित्रमा प्रधानमन्त्री मोदीको भूमिकाप्रति प्रश्न उठाइएको र नकारात्मक चित्रण गरिएको सरकारको दावी छ।
अफगानिस्तानको तालिबान सरकारले महिलाहरूलाई विश्वविद्यालयको प्रवेश परीक्षामा सहभागिता जनाउन पनि रोक लगाउने निर्णय गरेको छ। आगामी फेब्रुअरी महिनाका लागि तय भएको विश्वविद्यालय प्रवेश परीक्षामा सहभागी हुन नदिन सरकारले विश्वविद्यालयमा सूचना नै पठाएको समाचार संस्था एएनआईले जनाएको छ। अर्को सूचना सार्वजनिक नभएसम्म आगामी महिना हुने विश्वविद्यालय अध्ययन प्रवेश परीक्षामा सहभागी नगराउने अफगानिस्तानको उच्च शिक्षा मन्त्रालयको सूचनालाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। तालिबान सरकारले यसअघि महिलालाई गैर सरकारी क्षेत्रमा काम गर्न समेत रोक लगाएको थियो। तालिबान सरकारले सन् 2021 अगस्त 15मा महिलालाई माध्यमिक शिक्षा अध्ययनमा पनि रोक लगाएको थियो। यस्तै अफगानिस्तानमा महिलालाई सार्वजनिक स्थलमा हिँडडुल, जिम लगायत क्षेत्रमा जान पनि प्रतिबन्ध छ।
अब खेल प्रसङ्ग। एफए कप फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड विजयी भएको छ। म्यान युनाइटेडले रेडिङमाथि 3-1 गोल अन्तरको जित निकालेको हो। म्यान युनाइटेडका लागि क्यासेमिरोले खेलको 54 र 58 मिनटमा गोल गरे। 65 मिनटमा रिडिङ 10 खेलाडीमा सीमित भएपछि खेलमा म्यान युनाइटेड हाबी भएको थियो। फ्रेडले 66 मिनटमा गोल गर्दै 3-0 अवस्थामा पुर्याएको खेलमा रिडिङका लागि आम्दौ बेनग्युले गोल गर्दै राहत दिने प्रयास गरेका थिए। खेलमा 78% समय बल पोसेसन म्यान युनाइटेडको थियो। एफए कपमा गैराती भएका अन्य खेलमा टोटनह्यामले प्रेस्टनमाथि 3-0 को जित निकालेको छ भने साउथ ह्याम्पटन ब्ल्याकपुल विरुद्ध 2-1 गोल अन्तरले विजयी भएको हो।
र अस्ट्रेलियन ओपन टेनिसको पुरुष एकलतर्फको उपाधिका लागि आज नोभाक जोकोभिच र स्टेफनोस सित्सिपास बीच प्रतिस्पर्धा हुँदैछ। दुई खेलाडी बीचको प्रतिस्पर्धा नेपाली समयअनुसार दिउँसो 2:15 बजे हुनेछ। चौथो वरीयताका नोभाक जोकोभिचले सेमिफाइनलमा अमेरिकाका टमी पललाई पराजित गरेर फाइनलको यात्रा तय गरेका हुन्। तेस्रो वरीयताका सित्सिपासले सेमिफाइनलमा रसियाका क्यारेन खचानोभलाई पराजित गरेर जोकोभिचसँगको भेट पक्का गरेका हुन्। एकलतर्फको 21 ग्रान्ड स्लाम जितेका जोकोभिचले 9 पटक अस्ट्रेलियन ओपनको उपाधि जितेका छन्। विश्व नम्बर 3 सित्सिपास पहिलो ग्रान्ड स्लाम उपाधि जित्ने योजनामा रहनेछन्। सन् 2021को फ्रेन्च ओपनको फाइनलमा जोकोभिचले सित्सिपासलाई हराउँदै उपाधि जितेका थिए। यसैबीच बेलारुसकी आरिना साबालेन्काले अस्ट्रेलियन ओपन टेनिसको महिला एकलतर्फको उपाधि जितेकी छन्। काजाखस्तानकी एलेना रिबाकिनालाई फाइनलमा हराउँदै 24 वर्षीय साबालेन्काले पहिलो ग्रान्ड स्लाम उपाधि जितेकी हुन्।